दर्शकवृन्द नमस्कार, म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेटी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
शहीद राजीव थापालाई श्रद्धाञ्जली अर्पण गर्न उर्लिए डुवर्समा जनसैलाब। सैन्य उच्चमान प्रतिष्ठा र सलामीको साथ शहीद थापाको गरियो अन्तिम संस्कार। यता कालेबुङमा पनि भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठनद्वारा शहीद राजीव थापासितै वायुसेना स्वर्गीय लोप्साङ शेर्पा अनि स्वर्गीय अरुण जेटलीलाई श्रद्धाञ्जली अर्पण। भारतीय गोर्खा परिसङ्घ खरसाङ आञ्चलिक समितिद्वारा शहीद दुर्गम मल्लको 75औं बलिदान दिवस पालन। बालिका शिक्षा च्यारिटेबल ट्रस्टद्वारा गोपाल योन्जनको 77औं जन्म जयन्ती पालन। दार्जिलिङ अङ्कोलोजी ट्रस्ट अनि रोटरी क्लब कालेबुङको संयुक्त तत्वावधानमा क्यान्सर सम्बन्धी जनचेतना कार्यक्रम सम्पन्न। भाजपा कालेबुङद्वारा सोमबार स्वर्गीय अरुण जेटलीको स्मृतिमा शोक सभा गरिने सुमन छेत्रीले दिए जानकारी। यता होम्स स्पोर्ट्स फोरमको आयोजनामा ब्याडमिन्टन टुर्नामेन्टको फाइनल खेला सम्पन्न। अनि सुकेपोखरी थाना अनि युमा नर्सिङ होमको संयुक्त तत्वावधानमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न। 23 अगस्तको दिन काश्मीरको मजौरीमा शहीद बनेका भारतीय सैनिक एवं गोर्खा राइफल नायक शहीद राजीव थापाको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्न आज डुवर्समा व्यापक सङ्ख्यामा मानिसहरू ओर्लिएका छन्। देशको निम्ति प्राणको आहुति दिएर शहीद बनेका राजीव थापाको पार्थिव शरीर आज बिहान डुवर्स उनको घरमा ल्याइ पुर्याइएको हो। पूर्व डुवर्सको हेमिल्टनगञ्ज स्थित पोसरा नदीमा उनको अन्तिम संस्कार गरिएको छ। शहीद थापालाई श्रद्धाञ्जली अर्पण गर्न आज जुन जनसैलाब ओर्लिएको थियो त्यो अत्यन्तै अभूतपूर्वको रूपमा देखिएको छ। क्षेत्रमा आज हाटको दिन हुँदाहुँदै पनि मानिसहरू सम्पूर्ण दोकानपाट बन्द गरेर शहीद थापालाई श्रद्धाञ्जली अर्पण गर्न व्यापक सङ्ख्यामा आएका थिए। तिरङ्गा झन्डामा लपेटेर भारतीय सैनिक विभागद्वारा शहीद थापाको पार्थिव शरीर घर ल्याइ पुर्याइएको हो। पोसरा नदीमा उनलाई अन्तिम सलामी दिएर शहीद थापालाई पञ्चतत्त्वमा विलीन गरिएको छ। शहीद थापालाई आज सैन्य उच्चमान प्रतिष्ठा र सलामीको साथमा अन्तिम सलामी दिएका छन्। दाह संस्कार कार्यमा सैन्य विभागमा उच्च पदस्थ अधिकारीसँगै पश्चिम बङ्गाल सरकार अधीनस्थ प्रशासकहरूसितै जिल्ला महकुमा अनि खण्ड स्तरीय प्रशासकहरूको उपस्थिति रहेको थियो। साथै पश्चिम बङ्गाल अधीनस्थ सुरक्षा बाहिनीको पनि व्यापक उपस्थिति रहेको थियो। देशको सुरक्षा, देशको निर्माण अनि देशको सम्मानमा एकजना वीर सेनानीले दिएको आहुति सबैभन्दा ठुलो र परम त्याग र उत्सर्गको प्रतीक हो भन्न जनाउनको निम्ति सबै तब्काका मानिसहरू जनसैलाब बनेर आज उर्लेका थिए पोसरा नदीमा।
गोर्खा राइफल नायक शहीद राजीव थापा, वायु सेनाका सिपाही स्वर्गीय लोप्साङ शेर्पाको स्मृतिमा आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमा अनि भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठनद्वारा श्रद्धाञ्जली अर्पण गरिएको छ। इस्टमेन रोड स्थित शहीद रोशन राईको स्मारक अघि शहीद राजीव थापाको तस्बिरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरिएको हो। भूतपूर्व सैनिक एवं अर्धसैनिक सङ्गठनद्वारा आयोजित यस श्रद्धाञ्जली कार्यक्रममा कर्नल रमेश आले, विमल खेमा मोर्चा नेता डाक्टर आरबी भुजेल, तोपदेन भोटिया, नारी मोर्चा नेत्री ननिता गौतम, शुभ प्रधान लगायत अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। यसरी नै शहीद राजीव थापासितै भारतीय वायुसेनामा रहेका खरसाङका स्वर्गीय लोप्साङ शेर्पालाई पनि सम्झना गर्दै आज श्रद्धाञ्जली अर्पण गरिएको छ। श्रद्धाञ्जली अर्पणपछि पत्रकारहरूलाई सम्बोधन गर्दै कर्नल रमेश आलेले देशको निम्ति गोर्खाहरूले दिएको योगदानको कदर गर्दै सरकारले लद्दाखमा सरह यता गोर्खाहरूलाई पनि न्याय प्रदान गरिनुपर्ने माग राखेका छन्।
सबैलाई एकदमै जय गोर्खा। फेरि पनि एउटा हाम्रो गोर्खा जातिको छोरा हामीले गुमाएको छौँ, नायक राजीव थापा, थर्ड जिआरको रजौरी सेक्टरमा दुश्मनको अवैध गोलाबारीमा मृत्यु भएर शहीद भएर अहिले उहाँले फेरि गोर्खा जातिको जो उत्सर्ग, त्याग र इमान्दारीको फेरि पनि प्रमाण गर्नुभएको छ। यसरी नै धेरै धेरै हाम्रो जातिको कार्यकारी सेनाहरूले आफ्नो देशको रक्षाका लागि आफ्नो प्राणको आहुति दिएको छ। अहिले भारत सरकारले 370 एक्ट र 35A जो जम्मू कश्मीरमा एउटा ठुलो साहसी कदम लिनुभएको छ, त्यो हटाउनु भएको छ। मेरो आन्तरिक रूपमा त्यो मेरो विश्वास छ। आज Indian Army, the strongest army in the world, जसको आफ्नो इमान्दारी, आफ्नो त्याग, त्यो भावनाको एउटा पावर लिएर त्यसको एउटा आर्मी सैनिकको एउटा ठुलो प्रभाव भएर देशले पनि एउटा ठुलो श्रीमान नरेन्द्र मोदी प्रधानमन्त्रीले एउटा ठुलो कदम लिनुभएको छ। यसको श्रेय हाम्रो सेना, एयरफोर्स, नेभीमाथि जान्छ, किनभने अहिले हाम्रो एकदमै सेना पावरफुल मात्र होइन, तर आफ्नो देशको लागि उनीहरू हरदमै उत्सर्ग गर्नु तयारी हुनुहुन्छ। र यसरी नै अब हामी के भन्न चाहन्छौँ भने जति पनि कार्यरत हाम्रा सेनाहरू गोर्खा जाति छ, यसरी नै आफ्नो देशको लागि झन् इमान्दारी भएर आफ्नो देशको सेवा गरौँ। हामीले तिरङ्गालाई बचाउने, हाम्रा देशले बचाउने तपाईँहरूको माथि हामी विश्वास छ। यसरी हाम्रो छोराहरू तिरङ्गा झन्डा लिएर लपेटेर उहाँहरूको पार्थिव शरीर आउँछ। हामी उहाँलाई एकदमै गर्व गर्छौँ र हामी जति पनि भारतभरि छरिएका जति पनि गोर्खा जाति छौँ, आजको दिन हामी फेरि पनि स्मरण गरौँ। हामीले जो देशको लागि योगदान दिएको छौँ, दिएको थियौँ, भविष्यमा पनि हामी यसरी नै दिनेछौँ। तर यही छ कि अब देशले पनि जस्तो लद्दाखलाई एउटा ठुलो कदम लिएर युटी दिएको छ, अब हाम्रो जातिमाथि पनि हाम्रो त्याग, बलिदान र हाम्रो इमान्दारीलाई हेरेर त्यो कुनै प्रकारको एउटा पर्मानेन्ट सल्युसन्स पाउने हामी पूर्ण आशामा छौँ। आफ्नो जातिको त्याग बुझेर हामी एक भएर अब एक स्वरमा के प्रकारको जातिको एउटा गोलमा हामीले जातिको लक्ष्यमा कसरी पुग्ने, अब त्यसो प्रकारको अब कदम लिनुपर्छ, त्यही म आह्वान गर्छु। आजको दिन हामी सबैले एकअर्काको के प्रकारको भेदभावहरू नराखिकन एक कदममा मिलेर हामी जति पनि सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने हामी आह्वान गर्छौँ। र
यसरी नै श्रद्धाञ्जली अर्पण गर्ने क्रममा भारतका पूर्व वित्तमन्त्री अरुण जेटलीको निधनमा शोक संवेदना प्रकट गरिएको थियो भने स्वर्गीय जेटलीको निधनले भारत देशको निम्ति ठूलो क्षति भएको बताउँदै कर्नल रमेश आलेले जेटली गोर्खा जातिको हितमा रहेको एकजना असल नेता रहेको बताएका छन्।
हाम्रो देश भारतवर्षलाई नै एकदमै एउटा ठुलो क्षति भएको छ, त्यो हो श्रीमान अरुण जेटली, वरिष्ठ बीजेपीको नेता पनि निधन भएको छ। उहाँ एउटा यस्तो नेता थियो जसले पनि यहाँ पहाडमा आएर हाम्रो गोर्खा जातिको एकदमै सपोर्टर हुनुहुन्थ्यो। उहाँले हाम्रो माटो जातिलाई भित्रीबाटै निहालेर यसको लागि हरदम म तत्पर हुन्छु भनेर उहाँले एउटा हामीलाई धेरै समय अगाडि पनि अहिलेसम्म वचन दिनुभएको थियो। त उहाँको निधनले हाम्रो गोर्खा जातिलाई एकदमै ठुलो एउटा क्षति भएको छ, नोक्सान भएको छ। त्यसै प्रकारले खरसाङमा हाम्रो एयरफोर्सको एउटा जवान, उहाँको नाम हुन्छ लोप्साङ शेर्पा, राजस्थानको बर्मार एरियामा एउटा एक्सिडेन्टमा देहान्त भयो। ऊ पनि एउटा ड्युटीमै कार्यरत हुँदा हुँदा नै उहाँको निधन भएको। उहाँको लागि पनि हामी एकदमै जति पनि हाम्रो पूर्व सैनिक, अर्धसैनिक सङ्गठन छ, हाम्रो तर्फबाट उहाँलाई हामी एकदमै यो समयमा श्रद्धाञ्जली हामी चढाउँछौँ। देशको निम्ति नै उहाँहरू यस्तो र साथसाथै जो अहिले श्रीमान राजु बिष्टले जति पनि हाम्रा सपोर्टमा जति पनि उहाँहरूले नेसनल लेभलमा कामहरू गर्नुहुन्छ, त्यसमा पनि हामी एकदमै सराहनीय गर्छौँ। फेरि पनि उहाँलाई एकदमै सबैलाई हाम्रो तर्फबाट धन्यवाद छ।
भारतीय गोर्खा परिसङ्घद्वारा खरसाङ आञ्चलिक समिति अन्तर्गत घैयाबारी शाखाको आयोजनामा क्षेत्रको सार्वजनिक भवनमा शहीद दुर्गा मल्लको 75औं बलिदान दिवस पालन गरिएको छ। वरिष्ठ नागरिक बीबी गुरुङको अध्यक्षता र एसएसबीको पूर्व डीएसपी बीके शर्माको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको छ। भागोप घैयाबारी शाखाको कार्यकारी सभापति जयराज थापाले सञ्चालन गरेको समारोहमा घैयाबारीको उषा किरण क्लस्टरको सदस्यहरूले देशभक्ति गीत प्रस्तुत गरेका थिए भने नेताजी हाई स्कुल घैयाबारी, ब्लू डायमन्ड स्कुलका विद्यार्थीहरूले कविता, नृत्य र दुर्गा मल्लको जीवनी पनि पठन गरेका थिए। यसै अवसरमा कविहरू मिलन प्रधान, देवेन मगर, हनोक थापा, अर्जुन योन्जन, रमेश प्रधान आदिले पनि कविताहरू पठन गरेका थिए। यता कार्यक्रम आयोजना गरिनुको मुख्य उद्देश्य विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै भागोप घैयाबारी शाखाको कार्यकारी सभापति जयराज थापाले विस्तृत जानकारी दिएका छन्।
बलिदान दिवस यो हाम्रो दुर्गा मल्ल स्वतन्त्र सेनानी, साथै दुर्गा मल्लको तस्बिर राखेर हामीले स्वतन्त्र भारत स्वतन्त्र सेनानीहरूलाई स्मरण गर्दै हामीले यो 75 वर्ष बलिदान दिवस हामीले मनाउन गइरहेको छौँ। र
बालिका शिक्षा च्यारिटेबल ट्रस्टद्वारा गोपाल योन्जनको 77औं जन्म जयन्ती साङ्गीतिक कार्यक्रमको साथ यहाँको टाउन हलमा सम्पन्न गरिएको छ।
नेपाली साङ्गीतिक क्षेत्रका ख्यातिप्राप्त सङ्गीतकार स्वर्गीय गोपाल योन्जनको स्मृतिमा उक्त ट्रस्टद्वारा यसरी कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा गोपाल योन्जनका दाजु कर्मा योन्जन मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै दावा ग्याल्मो, पेमा लामो, बसन्त छेत्री, डोमा लामा, तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान, प्रभाकर देवान, गोर्खा दुःख निवारक सम्मेलन अध्यक्ष उदय कुमाई, आरएल त्रिखत्री, दिपारानी ठकुरी आदि आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा बालिका शिक्षा च्यारिटेबल ट्रस्टका सभापति सञ्जय विश्वकर्माले ट्रस्टको औचित्यबारे उपस्थित मानिसहरूलाई अवगत गराएका थिए। यसरी नै साङ्गीतिक क्षेत्रमा कार्य गर्ने कलाकारहरूलाई आयोजक पक्षबाट सम्वर्धना जनाइएको थियो।
सुब्बा उपस्थित हुनुहुँदैन। पेमा लामा वरिष्ठ गायिका पनि उपस्थित हुनुहुन्छ, उहाँ पनि स्वीकृति श्री सञ्जय प्रसाद, महिला सञ्जय प्रसाद।
कार्यक्रममा विभिन्न स्कुलका विद्यार्थीहरूले भजन प्रस्तुत गरेका थिए भने गोपाल योन्जनका छोरा अनि अन्य कलाकारहरूद्वारा गीत प्रस्तुत गरिएको थियो। गोपाल योन्जनको जीवनी विषय उनका दाजु कर्मा योन्जनले विस्तार रूपमा बताएका थिए।
दार्जिलिङ अङ्कोलोजी ट्रस्ट अनि रोटरी क्लब कालेबुङको संयुक्त तत्वावधानमा तपोवन स्थित रोटरी क्लब कालेबुङमा क्यान्सर सम्बन्धित जनचेतना कार्यक्रम सम्पन्न गरिएको छ।
क्यान्सर एउटा जानलेवा रोग भएकाले यसबाट समयमा नै सचेत भएर खानपान, आहार विहार तथा रहनसहनमा सचेत हुनुपर्ने आवश्यकता देखिन्छ। यसको निम्ति त्यस सम्बन्धी डाक्टर विशेषज्ञहरूको सुझाव परामर्श लिएर त्यसबाट बाँच्न या रोग लाग्नबाट बाँच्न सहयोग पुग्दछ। यसको निम्ति सचेतना र परामर्श आवश्यक परेको हुनाले रोटरी क्लबले उक्त पहल गरेको हो। कार्यक्रममा क्यान्सरको कारण अनि त्यसबाट बाँच्ने उपायबारे सचेतना गराइएको थियो। उक्त सचेतनामूलक कार्यक्रममा clinical oncologist doctor Pankaj Chaudhary, medical oncologist doctor Rajiv Vijay कुमारद्वारा यस विषय मानिसहरूलाई अवगत गराइएको थियो। कार्यशालामा क्यान्सरको कारण अनि निवारणको विषय सविस्तार जानकारी गराइएको थियो।
भाजपा कालेबुङ जिल्ला कार्यालयमा 26 अगस्तको दिन पूर्व वित्तमन्त्री अरुण जेटलीको स्मृतिमा शोक सभा राखिएको भाजपा सचिव सुमन छेत्रीले बताएका छन्।
भारतीय जनता पार्टी कालिम्पोङ कार्यालयमा 11 बजी उपरान्त हाम्रो स्वर्गवासी र भूतपूर्व हाम्रो वित्त मन्त्री श्री अरुण जेटलीजीको शोक सभा हामीले पार्टी कार्यालयमा राखेको छौँ र हाम्रो सम्पूर्ण कालिम्पोङवासी जो पनि हाम्रो यो शोक सभामा सहभागिता जनाउनुहुन्छ, शोक सभा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहनुहुन्छ, उहाँहरूलाई यो मिडिया मार्फत यो सूचित गर्न चाहन्छु कि उहाँहरू 11 बजी उपरान्त पार्टी कार्यालयमा आएर उहाँहरूले आफ्नो श्रद्धाञ्जली दिन सक्नुहुनेछ भनेर म।
हिमालय योग संस्थाको 5औं स्थापना दिवस विविध कार्यक्रमको साथ वनवासी कल्याण आश्रममा सम्पन्न गरिएको छ।
योगलाई प्रोत्साहन गर्न उक्त संस्थाको स्थापना गरिएको थियो। उक्त संस्थाको आज स्थापना दिवससँगै सम्वर्धना कार्यक्रम पनि सम्पन्न गरिएको छ। कार्यक्रममा अम्बिका प्रसाद शर्मा, गगन महाराजजी, लोकराज अग्रवाल, डाक्टर समीर कुमार घोष आदि आदिको उपस्थिति रहेको थियो। सचिव महेश गुप्ताद्वारा संस्थाको वार्षिक प्रतिवेदन पेश गरिएको थियो भने कार्यक्रममा योग प्रदर्शनी, कविता पाठ, नृत्य आदि प्रस्तुत गरिएको थियो। विद्यार्थी तथा प्रतियोगीहरूलाई प्रमाणपत्र पनि वितरण गरिएको थियो। कार्यक्रममा नयाँ कार्यकारी समितिको गठन गरिएको छ, जसमा निर्देशक डाक्टर समीर कुमार घोष, सभापति किरण सिंह, उपसभापतिमा लीला लेप्चा, सचिव महेश गुप्ता अनि गङ्गा गिरी रहेका छन् भने जम्मा 18 जनाको सदस्य रहेको कार्यकारी समिति गठन गरिएको छ।
सन्त जोसेफ कन्भेन्ट पुल भेकल वेलफेयर एसोसिएसनको 11औं स्थापना दिवससँगै सम्वर्धना कार्यक्रम दिशा हलमा सम्पन्न गरिएको छ।
एसोसिएसनको सदस्य बुद्धि कुमार लिम्बूको सभापतित्वमा सम्पन्न कार्यक्रममा सभापति एनोस थापा, आइआरसिएस सचिव रिन्चेन नामगेल, एसजेएए सचिव विकास लामा, डिएटिसी सचिव विष्णु कुमार अधिकारी लगायत सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिहरूद्वारा दीप प्रज्वलन गरिएपछि भर्खरै दिवंगत बनेका सदस्यहरूको आत्मशान्ति हेतु 2 मिनटको मौन धारण गरिएको थियो। यस साङ्गठनिक वार्षिक अधिवेशन भएकाले सचिवले आफ्नो प्रतिवेदन पेश गरेका थिए भने यसरी नै कोषाध्यक्षले वर्षभरिको हरहिसाबबारे अवगत गराएका थिए। यसैबीच नयाँ सदस्यहरूलाई स्वागत जनाइएको थियो भने कार्यकारी सदस्यहरूको पनि थप गरिएको थियो। कार्यक्रममा 10औं अनि 12औं श्रेणीमा बोर्ड परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई एसोसिएसनको तर्फबाट प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको थियो। यसरी नै रक्तदान गर्ने ड्राइभरहरूलाई पनि स्मृति चिन्हद्वारा सम्मानित गरिएको थियो। कार्यक्रमबारे एसोसिएसनका सभापति एनोस थापाले थप बताएका छन्।
र विशेष गरी सम्वर्धना हुने नानीहरूमा हाम्रै चालक सङ्गठनका नानीहरू हुन् र उहाँहरूले बोर्ड परीक्षामा उत्तीर्ण भएर र उत्तीर्ण भएको कारणले गर्दा उहाँहरूलाई हामीले आज सम्वर्धना गरिरहेका छौँ। हामी एउटा सोसियल अर्गनाइजेसनको संस्था भएको हिसाबले गर्दा हामीले आगामी दिनहरूमा धेरै सोसियल कामहरू गर्ने सोच राखेका छौँ।
होम्स युनाइटेड सहारा क्लबद्वारा प्रायोजित युनाइटेड होम्स स्पोर्ट्स फोरमद्वारा आयोजना गरिएको ब्याडमिन्टन टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ।
आजको फाइनल खेलमा मुख्य अतिथिका रूपमा वार्ड पार्षद कुणाल प्रधान उपस्थित रहेका थिए। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको विशेष सहयोगमा आयोजना गरिएको उक्त टुर्नामेन्ट अन्तर्गत अन्तर्विद्यालय खेलमा पुरुष वर्गमा रकभेल एकाडेमीका विनायक छेत्री विजेता बनेका छन् भने उपविजेता एसयुएमआईका सुमन रणपहेली बनेका छन्। यसरी नै महिला वर्गमा रकभेल एकाडेमीका एमिलिना छेत्री अनि दीपशिखा शर्मा क्रमैले विजेता अनि उपविजेता बनेका छन्। यसरी नै खुल्ला पुरुष वर्गमा एलेन रोङकप विजेता अनि प्रवीण लामा उपविजेता बनेका छन् भने ओपन डबल्समा मनेन गौतम अनि एलेन रोङकप विजेता तथा नारायण गुरुङ अनि प्रितम राई उपविजेता बनेका छन्। पम्जिङ player of the tournament Deepshikha Sharma बनेकी छन्। विजेता अनि उपविजेताहरूलाई मुख्य अतिथि कुणाल प्रधानको बाहुलीबाट नगद पुरस्कारसँगै मेडल वितरण गरिएको थियो। यस प्रकारले ब्याडमिन्टन खेललाई प्रोत्साहन दिएर टुर्नामेन्ट आयोजना गरेकोमा युनाइटेड होम्स स्पोर्ट्स फोरमलाई कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले स्मृति चिन्ह प्रदान गरेर कृतज्ञता प्रकट गरेको थियो। ब्याडमिन्टन एसोसिएसनका उपाध्यक्ष नरेन्द्र तामाङ, सचिव प्रणय गुरुङ अनि सदस्य विक्रम सार्कीले खदा लगाएर युनाइटेड होम्स स्पोर्ट्स फोरमका सदस्यहरूलाई सम्मान जनाएका थिए। सबैको सहयोगले उक्त टुर्नामेन्ट आयोजना गर्न सकेको बताउँदै युनाइटेड होम्स स्पोर्ट्स फोरमका अध्यक्ष प्रतीक थापाले सबैप्रति आभार व्यक्त गरेका छन्।
दार्जिलिङ जिल्ला पुलिस अन्तर्गत सुकेपोखरी थाना एवं युमा नर्सिङ होमको संयुक्त तत्वावधानमा निशुल्क स्वास्थ्य जाँच शिविर हाटबजार सार्वजनिक भवन पोखरेबुङमा सम्पन्न गरिएको छ।
अमिताभ आई सेन्टरको विशेष सहयोगमा सम्पन्न यस शिविरमा विशेष आँखा जाँच गरिएको थियो भने रक्त जाँच, निरीक्षण, ECG आदि पनि समावेश गरिएको थियो। एसएसआई सञ्जय छेत्री तथा अन्य अधिकारीहरूको विशेष उपस्थितिमा सम्पन्न उक्त शिविरमा युमा नर्सिङ होमका निर्देशक डाक्टर दावा भुटिया तथा अमिताभ आई सेन्टरका डाक्टर जम्याङ ग्याल्सोले रोगीहरूको स्वास्थ्य जाँच गरेका थिए। सुके थाना प्रभारी पुलिस विभागले यस प्रकारको शिविर आयोजना गरेर रोगीहरूको स्वास्थ्य सेवामा सहयोग गर्नुका साथै पुलिस अनि नागरिकमाझ सम्बन्ध प्रगाढ बनाउन चाहेको ठहर गरेको छ। विभागको अगुवाईमा यस प्रकारको शिविर विभिन्न क्षेत्रमा आयोजना भइरहेको सुकेपोखरी थाना प्रभारी इफ्तिकार उल हसनले बताएका छन्।
हाम्रो यहाँको जो मान्छेहरूको एकदमै सुविस्ता हुन्छ। उसको बादमा त्यो म्यासेज हामी माथि कन्भे गरेछौँ। हामी एसपी साहबलाई रिक्वेस्ट गरेँ कि यस्तो गरेपछि राम्रो हुन्छ। एसपी साहब एउटा इनिसिएटिभ लिएर युमालाई रिक्वेस्ट गरेँ, यस्तो एउटा क्याम्प गरेपछि मान्छेको लागि, लोकल मान्छेको एकदमै राम्रो हुन्छ। त्यही लोकल पिपुलको सुविस्ताको लागि हाम्रो कम्युनिटी पुलिसको अझै डेभलपमेन्ट गर्नको लागि यस्तो क्याम्प हामी अझै राख्छौँ।
कार्यक्रम गर्नुको औचित्यबारे युमा नर्सिङ होमका डाइरेक्टर डाक्टर दावा भुटियाले थप बताएका छन्।
सक्दैन बिलो पोभर्टी लाइनकोहरूलाई, उहाँहरूलाई चाहिँ हामीले फ्री सर्जरी गर्ने दार्जिलिङमा भएको छ, दार्जिलिङमै गर्ने भएको छ युमा नर्सिङ होममा। अनि त्यहाँ चाहिँ पाँचजनाको जुन चाहिँ लेन्समा खर्च के के आउने चाहिँ पाँचजना चाहिँ हाम्रो दार्जिलिङ पुलिसले स्पोन्सर गर्ने, अन्त पाँचजना चाहिँ युमा नर्सिङ होम आफैले स्पोन्सर गरेर यो फ्री गर्ने भएको छ।
राङबाङ भेली कार्पेन्टर शिल्पकार सङ्गठन नागरी फोरमको सङ्गठनिक सभा सम्पन्न भएको छ।
नागरी फार्म सदस्य पीएम प्रधानको अध्यक्षतामा सम्पन्न सभालाई सचिव हेलेन राणाले सञ्चालन गरेका थिए। सभामा सङ्गठनका भ्याली कमिटी अध्यक्ष शरण प्रधान, सचिव राजकुमार तामाङ, शाखा अध्यक्ष किरण प्रधानको विशेष उपस्थिति रहेको थियो। सभामा साङ्गठनिक विविध विषयवस्तुमाथि व्यापक चर्चा परिचर्चा गरिएको थियो। वक्ताहरूले सङ्गठनले सरकारबाट पाइने सहुलियत अनि सङ्गठनको सुदृढीकरणबारे सविस्तार जानकारी गराएका थिए। सभाबारे राङबाङ भ्याली सचिव हेलेन राणाले थप जानकारी गराएका छन्।
BCOW को पहिलाको त्यो हाम्रो पहिला आइडेन्टिटी कार्डहरू थियो, त्यो कार्डहरूमा सँगसँगै अहिले फेरि नयाँ यो SSY भन्ने कुरोहरू थप्नु भएको थियो। त्यो SSY विषयको लागि पनि उहाँहरूलाई जानकारी दिने निम्ति चाहिँ उहाँहरूलाई माथिबाट भ्यालीबाट बोलाएको थियो र उहाँहरूले त्यो
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, RC Road, Kalimpong अनि अद्वैत Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
शहीद राजीव थापालाई श्रद्धाञ्जली अर्पण गर्न उर्ले डुवर्समा जनसैलाब। सैन्य उच्चमान प्रतिष्ठा र सलामीको साथ शहीद थापाको गरियो अन्तिम संस्कार। यता कालेबुङमा पनि भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठनद्वारा शहीद राजीव थापासितै वायुसेना स्वर्गीय लोप्साङ शेर्पा अनि स्वर्गीय अरुण जेटलीलाई श्रद्धाञ्जली अर्पण। भारतीय गोर्खा परिसङ्घ खरसाङ आञ्चलिक समितिद्वारा शहीद दुर्गा मल्लको 75औँ बलिदान दिवस पालन। बालिका शिक्षा च्यारिटेबल ट्रस्टद्वारा गोपाल योन्जनको 77औँ जन्म जयन्ती पालन। दार्जिलिङ अङ्कोलोजी ट्रस्ट अनि रोटरी क्लब कालेबुङको संयुक्त तत्वावधानमा क्यान्सर सम्बन्धी जनचेतना कार्यक्रम सम्पन्न। भाजपा कालेबुङद्वारा सोमबार स्वर्गीय अरुण जेटलीको स्मृतिमा शोक सभा गरिने सुमन छेत्रीले दिए जानकारी। यता होम्स स्पोर्ट्स फोरमको आयोजनामा ब्याडमिन्टन टुर्नामेन्टको फाइनल खेला सम्पन्न। अनि सुकेपोखरी थाना अनि युमा नर्सिङ होमको संयुक्त तत्वावधानमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
National Expo 2019, Kalimpong's Lifestyle Shopping Festival, तपाईंहरूको आफ्नै मेला। 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalebung Town Hall परिसर।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us, 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ।
यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सिन्डिकेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मेरा नाम चंदन चौधरी है, proprietor of Ganpati Medical Store, Darjeeling। मेरे पास अभी तक बहुत कस्टमर आए थे जिनका पैर दुर्गंध और अंडर आर्म्स दुर्गंध होता था। अभी तक मेरे पास कोई ऐसा प्रोडक्ट नहीं आया था कि मैं जो उनको प्रिस्क्राइब कर सकूं। अभी हाल फिलहाल 3 मंथ्स पहले मेरे पास फेडोरा कंपनी आई है, जिन्होंने मेरे को इस बारे में बताया। तो अभी तक 3 महीने में 10 से 12 हज़ार मैंने प्रोडक्ट पीसेस बेच चुके हैं, जबकि अभी तक कोई भी कस्टमर कंप्लेन लेके नहीं आया, जबकि company 7 days money back guarantee दे रही है। मैं भी यूज़ करता हूँ और मैं ये भी चाहता हूँ कि आप लोग यूज़ करके भी देखें। Thank you, Fedora.
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने, यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ, म्यानेजमेन्टको लागि मात्रै बनाएको यो। 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि, जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ, त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/ www.rockville Management College.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् ILNFS Institute of Skills, Kalebung.
जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईंले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc Nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung. 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, शहीद डेबी गिरी रोड, कालिम्पोङ। तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, शहीद डेबी गिरी रोड, कालिम्पोङ। Contact number 9749532056, 9832416075, 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।